हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। बजार यो हप्ता पनि निकै उछालसहित बजार बढेको छ र विगत 4 हप्तादेखि बजारले राम्रो पिकअप लिइरहेको र राम्रो मुनाफा दिइरहेको सेयर बजारले चाहिँ रहेको छ। त्यसैगरी यो हप्ताभरि के के भयो, यो हप्तामा अझ सर्वाधिक सेक्टरहरू राम्रो वृद्धि भएका सेक्टरहरू कुन कुन छ, त्यसैगरी आगामी दिनहरूको हप्तामा चाहिँ हामीले टार्गेटहरूदेखि लिएर यात्रा कतासम्म राख्न सकिन्छ, त्यसैगरी नेप्सेको एनालाइसिस र विभिन्न सेक्टरहरूको अवस्था के कस्तो छ, यहाँहरूले सोध्नु भएको स्टक एनालाइसिस, सम्पूर्ण जानकारी आजको यो भिडियोमा यहाँहरूलाई म सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र नेप्से आज निकै साइडवेज गएको छ। आज हिजोको हाईलाई पनि ब्रेक गर्न सकेन, त्यसै गरी आजको लोलाई पनि, हिजोको लोलाई पनि ब्रेक गर्न सकेन हैन। आज पनि 3000 को आसपासतिर जाने एउटा प्रयास चाहिँ गरेको छ बजारले। आज पनि 2990 सम्म चाहिँ आज पुगेको छ इन्ट्राडे हाईमा हैन। अझ 92 सम्म गएको थियो, पछि यो अलिकति एभरेज भएको कारणले 2 पोइन्ट झरेको छ र आज 2982मा क्लोज गरेको छ। हिजोको दाँजोमा 3 पोइन्टले 4 पोइन्टै भन्दा भयो, 0.12%ले प्लस भएको छ। र आज 123वटा बढेको छ, त्यसै गरी 127 भनेपछि बराबर जस्तो चाहिँ घटबढ भएको छ। र कारोबार आज पनि राम्रै आएको छ, 18 अर्बभन्दा माथिको कारोबार आएको छ। सर्वाधिक कारोबार भएको स्टकहरू राधी, एनजिपिएल, जिबिएल, त्यसै गरी एलबिबिएल, एचआरएल, 3वटा चाहिँ हाइड्रो पावर रहेको छ र एउटा डेभलपमेन्ट, एउटा अदर इन्डेक्सको रिइन्सुरेन्स रहेको छ। र इन्डेक्सहरूमा आज सब इन्डिसेसहरू भन्नु पर्यो, यसमा चाहिँ आज हाइड्रो पावर 2% बढेको छ। त्यसै गरी अर्को भनेको चाहिँ डेभलपमेन्ट 1% र बाँकी धेर थोर मात्र घटेको छ, त्यस्तो धेरै घटेको छैन। भनेपछि मजाले राम्रो बढिरहँदाखेरि प्रफिट बुकिङ अलिअलि हुँदै पनि गइरहेको छ, त्यही भए नि त्यस्तो हेभी सेलिङहरू आइरहेको चाहिँ छैन है त। मजाले बजार चाहिँ बढी नै रहेको छ त्यो हिसाबले। र अब ढिला नगरिकन हामी सिसिसी अनुसार चाहिँ सेक्टरलाई चाहिँ लिस्ट गर्दै जान्छौँ। कुन सेक्टर चाहिँ अगाडि आयो त्यो सेक्टर चाहिँ राम्रो वृद्धि हुने र जुन यो हाम्रो सेक्टरहरू इन्क्लुडिङ नेप्से हैन, 12वटा चाहिँ यसरी मैले राखिदिएको छु हैन। र यसरी राख्दाखेरि चाहिँ जुन चाहिँ यो फर्स्ट चार्टमा चाहिँ आउँछ र त्यसमा नि अझ पहिलो नम्बरतिर आउँछ, ती सेक्टरहरूका स्टकहरूले चाहिँ राम्रो पर्फर्म, राम्रो मुनाफा दिइरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र यसको लजिक भनेको चाहिँ अब बढ्दाखेरि धेरै बढ्ने, त्यसै गरी घट्दाखेरि कम घट्ने त्यो रहन्छ। र यो हप्ता चाहिँ विशेष गरी अदर इन्डेक्स भन्नु पर्यो, अदर इन्डेक्स चाहिँ 10% भन्दा माथि गएको छ, हेरि नै हालौँ। र पहिलो नम्बरमा अहिले राम्रो पर्फर्म गरिरहेको चाहिँ माइक्रो फाइनेन्स रहेको छ, ब्याक टु ब्याक 4 हप्ताबाट राम्रो पर्फर्म गरिरहेको, 5%ले बढेको छ। र अब पहिलाको हाईतिर पनि नजिकै पुग्न आँटेको छ, रिसेन्ट हाईतिर अहिलेको लागि छ भने अब यो हाईतिर धेरै यसरी चाहिँ रिजेक्सन अथवा सप्लाईहरू टेस्ट गरेको कारणले अब यो प्रिभियस हाईसम्मको हामीले एक्सपेक्टेसन राख्न सक्छौँ माइक्रो फाइनेन्समा। त्यो लेभल भनेको 6000को लेभल रहेको छ। त्यसै गरी अर्को सेक्टर अदर इन्डेक्समा चाहिँ 10%ले बढेको छ यो हप्ता हैन। भनेपछि अदर इन्डेक्समा नि विशेष गरी यहाँले चाहिँ अब दुईवटा रिइन्सुरेन्स रहेको छ, एउटा एनआरआइसी, एउटा हिमालयन रिइन्सुरेन्स। त्यो दुईवटा स्टकमा यहाँहरूले चाहिँ यो हप्ता अथवा योभन्दा अगाडिको हप्ताहरूतिर चाहिँ यहाँहरूले लगानी राख्न सक्नु भएको थियो भने चाहिँ राम्रो मुनाफा चाहिँ आएको छ है त। भनेपछि यो हप्ता 10%ले बढेको छ, राम्रो बढेको छ र एचआरएल यसरी राम्रो भइरहेको छ र एचआरएल चाहिँ अहिले अदर इन्डेक्स चाहिँ अहिले अल टाइम हाईतिर चाहिँ गइरहेको छ है त। र डेभलपमेन्ट अब के छ भन्दाखेरि दोस्रो हप्ता चाहिँ अलिकति घटेको छ, बाँकी हप्तामा चाहिँ बढेको छ। र यो हप्ता चाहिँ डेभलपमेन्ट चाहिँ अब अदर जस्तो 10% जान नसके पनि 4% नेप्सेको आसपासतिर नै बढेको छ, त्यो हिसाबले ठिकै छ है त। अब डेभलपमेन्ट पनि पहिलाको हाईतिर पुगिसकेको छ है, त्यो भएको कारणले चाँडै नै यसलाई पनि ब्रेकआउट गरेर अझै नयाँ हाईतर्फ चाहिँ अदर इन्डेक्स जस्तो जाने सम्भावना त्यो रहन्छ। र नेप्से रहेको छ, नेप्से यो हप्ता चाहिँ 3.9% भनेपछि 4% को रेन्जमा चाहिँ बढेको छ। र नेप्सेले पनि अब अल टाइमको हाई नजिकै छ, 3000 त पुगि नै हाल्यो भन्दा पनि भयो हैन। 2 दिन जस्तो 3000 नजिक नजिक पुगिसकेको छ भनेपछि अब धेरै छैन, पहिलाको हाई ब्रेक गर्नलाई धेरै पोइन्ट चाहिँ छैन है त। भनेपछि चाँडै नै त्यो लेभलसम्म हामीले देख्न सक्छौँ। र यो हप्ता कारोबार पनि निकै राम्रो आएको छ, 95 अर्बको चाहिँ कारोबार आएको छ है त, निकै ठुलो कारोबार आएको छ। र हाइड्रो पावर पनि यो हप्ता चाहिँ 5%ले बढेको छ। हाइड्रो पावर पनि पहिलातिर बढ्न सकिरहेको थिएन, विशेष गरी पहिलो 2 हप्तातिर निकै अलिकति जान सकेको थिएन, तर अहिले यो अन्तिम 2 हप्तामा चाहिँ हाइड्रो पावरले पनि राम्रो मुभमेन्टहरू लिएको छ है त। र हाइड्रो पावरमा अब स्टकहरू यति धेरै छ कि अझै धेरै स्टकहरू चाहिँ बढेकै छैन हैन। त्यो भएको कारणले यहाँहरूले पनि अलिकति हेर्नुहोला, हाइड्रो पावरलाई चाहिँ आगामी हप्तामा अझ विशेष गरी चाहिँ ट्र्याक गर्नुहोला, किन भन्दाखेरि बाँकी सेक्टरहरूका प्राय स्टकहरू बढिसकेको छ, हाइड्रो पावरका स्टकहरू अझै पनि हैन बढ्न चाहिँ बाँकी छ है त। र अब हाइड्रो पावर पनि नयाँ हाईतिर चाहिँ जाँदैछ हैन। क्लोजिङ बेसिसमा चाहिँ लगभग नयाँ हाई बनाइसकेको छ। अब हाइड्रो पावरले पनि नयाँ हाई बनाउनतर्फ चाहिँ गइरहेको हामीले देख्न सक्छौँ है त। र इन्भेस्टमेन्ट यो हप्ता चाहिँ 4.7%ले वृद्धि भएको छ र इन्भेस्टमेन्ट पनि अब नयाँ हाई निकै नजिकै छ। क्लोजिङ बेसिसमा अहिले नयाँ हाई बनाइ नै हाल्यो हैन, भनेपछि इन्भेस्टमेन्टको पनि अब नयाँ हाईतिर चाहिँ गइरहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र 4 हप्तामा चाहिँ पहिलो 3 हप्ता चाहिँ अलिकति स्ट्रगल गरेको थियो हैन, थोरै थोरै बढ्ने लिमिटेड अब एनआरएन सिएचडिसीहरू हैन ती स्टकहरू जाने, तर फेरि यो हप्ता भन्नु पर्यो विशेष गरी यो हप्तामा चाहिँ निफ्राहरू एचआइडिसिएल एचआइडिसिएल पीहरू राम्रो गएको छ। अब एनआरएन सिएचडिसीहरू पनि घटेको त छैन, त्यो पनि अलिअलि गर्दै बढी नै रहेको छ। र माइक्रो फाइनेन्सहरू हामीले भनि नै हाल्यौँ। भनेपछि यो हप्तामा चाहिँ हाम्रो यसरी लिस्ट गर्छौँ भने दोस्रो नम्बरको चाहिँ अदर इन्डेक्सले चाहिँ राम्रो पर्फर्म गरेको हामीले देख्न सक्छौँ। र मार्केटको एभरेज भनेको हामीले नेप्सेलाई लिन्छौँ, त्यो भनेको चाहिँ 4%को आसपासतिर, 4%को आसपासमा चाहिँ धेरै रहेको छ। र 5% भनेको माइक्रो फाइनेन्स, त्यसै गरी हाइड्रो डेभलपमेन्ट चाहिँ 4%को रेन्जमा, भनेपछि यसरी चाहिँ राम्रो वृद्धि भएको हामीले देख्न सक्छौँ है त। त्यसै गरी अब बाँकी सेक्टरहरू हेरौँ। बाँकी सेक्टरहरूमा चाहिँ पहिलाको चार्टको दाँजोमा चाहिँ यी सेक्टरहरू पनि बढ्न त बढेको छ, तर थोरै कम चाहिँ बढेको छ है त। जस्तै कि नन लाइफ 4%ले बढेको छ हैन। अब अगाडिको चार्टहरूले चाहिँ पहिलाको हाई नयाँ हाई बनाउँदैछ भने नन लाइफहरूले चाहिँ अझै पनि नजिकको हाईलाई नै पुग्न सकेको छैन। भनेपछि यी सेक्टरहरूतिर हैन अवसरहरू अझै छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। भनेपछि यी सेक्टरका स्टकहरू अझै बढेको चाहिँ छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अघि हाइड्रो पनि भने होइन, हाइड्रो पावरले त अल टाइम हाई हान्नै आँटेको छ, त्यही भए पनि त्यसमा अझै पनि स्टकहरू धेरै छ है त। र नन लाइफमा चाहिँ अब लिमिटेड स्टक रहेको छ होइन, 10-15वटा रहेको छ, त्यसमा पनि अझै राम्रोसँग एग्रेसिभ तरिकाले चाहिँ बढ्न सकिरहेको चाहिँ छैन। भनेपछि यसमा अझै बढ्ने पोटेन्सियलहरू चाहिँ छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र म्यानुफ्याक्चरिङमा अब यो हप्ता विशेष गरी सिमेन्टीहरूले राम्रो प्रदर्शन गरेको छ होइन, त्यसमा पनि अझ शिवम सिमेन्टले राम्रो प्रदर्शन गरेको छ। त्यसै गरी यो हप्ता चाहिँ 3.6%ले मात्र बढेको छ म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टर पनि अब नयाँ हाईतिर चाहिँ नजिक नजिकतिर नै आइपुगेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी फाइनेन्स चाहिँ अब यो 4 हप्तामा भन्नु पर्यो होइन, पहिलो हप्ता त 7%ले गयो, दोस्रो हप्ता खासै गएन, त्यसै गरी 6%ले गयो, त्यसै गरी 2% होइन। भनेपछि फाइनेन्स चाहिँ अलिकति पहिलो हप्तातिर राम्रो गइसकेपछि त्यसलाई कन्टिन्यू चाहिँ अलिकति जान सकिरहेको चाहिँ छैन है त। भनेपछि फाइनेन्समा पनि स्टिल अपर्च्युनिटीहरू धेरै छ भन्ने कुरा हामीले देख्न सक्छौँ होइन। अब फाइनेन्स चाहिँ पहिला एकैचोटि चाहिँ बजार चाहिँ अब नेप्से चाहिँ एक्सट्रिम राम्रो हुँदै गर्दाखेरि फाइनेन्सले अलरेडी अल टाइम हाई चाहिँ गइसकेको छ होइन। यतातिर अल टाइम हाई पहिला नै एक वर्ष अगाडि नै गइसकेको छ, त्यो गएर चाहिँ पछि निकै माथि माथिसम्म गयो। अब एनएफएसहरू 2400 होइन, निकै लो क्यापका फाइनेन्सका स्टक कतादेखि कतासम्म पुग्यो होइन। अब खेलाडीहरूले पम्प गरेर माथि माथि लगिसकेपछि चाहिँ अब यो फेरि उसै गरी त्यही तरिकाले झरेको पनि छ, धेरैजना फस्नु पनि भएको छ फाइनेन्समा होइन। त्यो भएको कारणले यसरी झऱ्यो, फेरि बढ्यो, पछि फेरि चाहिँ लगालग झरेर चाहिँ धेरै समयदेखि फाइनेन्स चाहिँ एउटा अन्डर पर्फर्मिङ यानि कि खासै बढ्न चाहिँ नसक्ने होइन, त्यो चाहिँ भइरहेको थियो। र बिस्तारै बिस्तारै अहिलेलाई चाहिँ के छ भन्दाखेरि धेरैजना फसेर बस्नु भएको हिसाबले पनि उहाँहरूले चाहिँ अब बढेको बेला चाहिँ बेच्ने होइन, त्यसरी चाहिँ खेलिरहेको हुन्छ। भनेपछि अब उहाँहरू निस्किसकेपछि बिस्तारै बिस्तारै धेरै थोर समय अनुसार चाहिँ बिस्तारै अब सेलरहरू पनि जान्छ, पछि फेरि फाइनेन्सहरू पनि राम्रो जाने त्यो सम्भावना चाहिँ हामीले देख्न सक्छौँ है त। अब फाइनेन्स आफैमा निकै हाई भोलाटाइल स्टक रहेको छ, बढ्दाखेरि एकैचोटि 6-7 हानिदिने होइन, घट्दाखेरि पनि फेरि नेगेटिभ सर्किट पनि हान्न चाहिँ त्यो टाइम नलाउने र थोरै थोरै कित्ताले पनि मजाले कन्ट्रोल गर्न सक्ने टाइपको भएको कारणले पनि यसमा हाई भोलाटिलिटी चाहिँ हामीले एक्सपेक्टेसन गर्न सक्छौँ है त। र अब फाइनेन्सको चाहिँ अब टार्गेटहरू हामी राख्छौँ भने चाहिँ यसमा चाहिँ अहिलेको लागि 3050सम्मको हामीले अहिले टार्गेट राख्न सक्छौँ। र बजारले साथ दियो, बजारले बुलिस मोमेन्टमहरू कन्टिन्यू गर्दै गयो भने चाहिँ फाइनेन्सले अझ पहिलाको हाईहरूसम्म पनि हामीले त्यो एक्सपेक्टेसन गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ केही समय टाइम चाहिँ लाग्छ है त।
र ब्याङ्किङ अब पहिलो हप्तातिर ब्याङ्किङले नै हैन, ब्याङ्किङ माइक्रो फाइनेन्सले नै बजारलाई चाहिँ एउटा राम्रो बढाउनलाई चाहिँ एउटा टेवा पुऱ्याएको थियो। त्यो हिसाबले पनि ब्याङ्किङ पनि केही नभए पनि राम्रो बढेको थियो। तर यो हप्ता चाहिँ ब्याङ्किङको पर्फर्मेन्स चाहिँ त्यस्तो राम्रो चाहिँ भएन, घट्दा पनि खासै घटेन, तर केही हदसम्म अरू सेक्टर जस्तो हैन एभरेजमा 3-4% जानुपर्ने त्यति चाहिँ जान चाहिँ सकेन है त। ब्याङ्किङ चाहिँ 0.4%, त्यो हिसाबले चाहिँ यो हप्ता ब्याङ्किङ अलिकति कमजोर भएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब ब्याङ्किङको हाईलाई ब्रेक गर्न त निकै गाह्रो छ हैन, अझै पनि निकै टाइम लाग्छ। अब ब्याङ्किङ आफैमा पनि निकै ठुलो रहेको छ भनेपछि अब धेरै सेक्टरहरू चाहिँ अल टाइम हाईतिर गइरहेको छ अथवा ढिलो चाँडो पुग्ने एउटा एटेम्प छ हैन, तर सम्भवतः ब्याङ्किङ नै होला अब पहिलाको अल टाइम हाई ब्रेक गर्नलाई चाहिँ अझै धेरै मेहनत गर्नुपर्ने हैन ब्याङ्किङको सेयरहरूले चाहिँ, त्यो हामीले बुझ्न सक्छौँ है त। र लाइफ इन्सुरेन्स, अब ब्याङ्किङ जस्तो लाइफ इन्सुरेन्स पनि एउटा रहेको छ, तर लाइफ इन्सुरेन्सले अलिकति मोमेन्टम आयो भने चाँडै नै पिकअप गरिहाल्छ, किन भन्दाखेरि ब्याङ्किङ जस्तो ठुलो त छैन हैन। त्यही भए नि यसमा के छ भन्दाखेरि अब रिसेन्ट हाईहरू नजिक नजिक आइरहेको छ हैन। र अब नन लाइफमा चाहिँ हामीले टार्गेटहरू राख्छौँ भने यसमा हामीले टार्गेट चाहिँ अहिलेको लागि 16,000सम्मको चाहिँ अहिले इमिडिएट टार्गेटहरू त्यो राख्न सक्छौँ। पछि फेरि योभन्दा माथिको हाईसम्म पनि त्यो हामीले राख्न सक्छौँ। अब इन्सुरेन्सहरूमा पनि अलिकति मोमेन्टमहरू बिस्तारै बिस्तारै आउने प्रयास चाहिँ गरि नै रहेको छ। अब यो 4 हप्तामा 2 हप्ता चाहिँ अलिकति पर्फर्मेन्स राम्रो भएन हैन, तर पहिलो हप्ता त्यसै गरी यो हप्ता पनि ठिकै भएको छ, 5%ले बढेको छ है त। र होटल हेरौँ। होटल अब पहिलो 2 हप्ता चाहिँ खासै जाँदै गएन हैन, त्यसपछि बिस्तारै अब चन्द्रगिरी सोल्टी होटल गएपछि चाहिँ बिस्तारै अहिले यो 2 हप्तामा चाहिँ राम्रो गएको छ। यो हप्ता चाहिँ 4.3%ले बढेको छ। र होटल पनि अहिलेको लागि चाहिँ यसरी पहिलातिर नै एउटा अल टाइम हाई बनाइसकेको छ हैन, र अहिले फेरि यो अल टाइम हाई नजिक नजिक चाहिँ आउँदैछ भन्ने कुरा हामीले देख्न सक्छौँ। होटलमा पनि अहिलेको लागि चाहिँ अब टार्गेट चाहिँ हामीले 7,900 सम्मको चाहिँ राख्न सक्छौँ होटलमा चाहिँ। र नन लाइफहरू सबै हामीले हेरि नै हाल्यौँ। र यसरी पनि हामीले चाहिँ मजाले बुझ्न सक्छौँ कि पहिलो यतातिर भएका सेक्टरहरू चाहिँ अब कुनै चाहिँ 10% पनि गएको छ, कुनै चाहिँ 5% हैन भन्दा माथि गएको छ भने यतातिर आएका सेक्टरहरू चाहिँ 5% बिलो रहेको छ भन्ने कुरा चाहिँ हामीले यसरी पनि बुझ्न सक्छौँ। अब यो चार्ट यहाँहरूलाई मैले दिल्ली नै सेयर गरिरहेको छु हैन, त्यो भएको कारणले सिसिसीबाट चाहिँ हामीले यसरी पनि फाइदाहरू चाहिँ अथवा एनालाइसिस आफ्नो पोर्टफोलियोमा चाहिँ कस्तो टाइपको स्टकहरू राख्दा चाहिँ बेटर रिजल्ट राम्रो फाइदा निकाल्न सकिन्छ भन्ने कुरातर्फ चाहिँ सिसिसीले बढी जोड चाहिँ दिन्छ है त। र अब नेप्सेको त्रिनेत्रबाट हेरौँ के कस्तो भइरहेछ हैन। अब आज हप्ताको अन्तिम कारोबार दिन भनेपछि विकली बेसिसमै हेरौँ। अब विकली बेसिसमा चाहिँ सप्लाईहरू रेसिस्टेन्सहरू तान्दै गए पनि त्यसलाई ब्रेक गर्दै जाने हो भन्ने कुरा हैन यहाँहरूलाई मैले सेयर गरिरहेको छु। अब नेप्से दोस्रो हप्ता चाहिँ अलिकति कमजोर अथवा अलिकति साइडवेजको थोरै मात्र बढेको थियो भन्नु पर्यो र बाँकी 3 हप्ता चाहिँ एग्रेसिभ रूपमा चाहिँ राम्रो बढेको छ। अब नेप्से 3.9%ले बढेको छ हैन। त्यसै गरी पहिलाको हाई नजिक नजिक आउँदैछ 3000तिरको। अब चाहिँ हामीले पहिलाको हाईबाट चाहिँ एउटा सप्लाई लेभल तान्छौँ भने चाहिँ यो भनेको चाहिँ 3100 भन्दा माथि रहन्छ, 3100 देखि 3227 यो लेभल रहेको छ। भनेपछि अब धेरै छैन, 200 जति पोइन्ट रहेको छ नेप्सेलाई हैन। हो, अब त्यो लेभललाई कसरी ब्रेक गर्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले अब बिस्तारै बिस्तारै प्रोफिट बुकिङहरू खेलाडीहरूले चाहिँ प्रोफिट बुकिङ गर्दै जान्छ हैन, र हामी चाहिँ अब एग्रेसिभ हुँदै जान्छौँ यो समयतिर। अब एग्रेसिभ हुनुभन्दा हामीले चाहिँ अलिकति सेफ प्ले चाहिँ गर्नुपर्ने हुन्छ हैन, अलिकति त्यसरी चाहिँ जानुपर्ने हुन्छ। र प्रोफिट बुकिङहरू लेभलहरू चाहिँ यहाँहरूलाई म सेयर गर्दै नै जान्छु र टार्गेटहरू भन्दा पनि हामीले सक्दो होल्ड गर्ने त्यसरी चाहिँ जानुपर्ने हुन्छ। त्यसै गरी आफ्नो राम्रो पर्फर्म गरिरहेको अहिले सम्भवतः सबै स्टकहरू राम्रो पर्फर्म गरिरहेको छ हैन, त्यो भएको कारणले चाहिँ कसरी थप्ने त भन्नेतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ अबको लागि। र टार्गेट चाहिँ नेप्सेको हामी हेर्छौँ भने 3100 को टार्गेट चाहिँ अहिलेको लागि 3100 देखि 3200 माथिसम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है त। र अब डेली बेसिसमा हेरौँ। डेली बेसिसमा यसरी हाम्रो बाई सिग्नलहरू मजाले आइ नै रहेको छ त्रिनेत्रबाट हैन। र आज चाहिँ हिजोको हाईलाई पनि ब्रेक गर्न सकेन, लोलाई पनि ब्रेक गर्न सकेन हैन। आज चाहिँ अलिकति बजार चाहिँ साइडवेज गएको छ र थोरै पोइन्टले प्लस भएको छ मार्केट, भनेपछि अहिलेको लागि ठिकै छ।
र बिचबिचमा यसरी प्रोफिट बुकिङहरू भए पनि मजाले त्यसलाई चाहिँ पचाउँदै होइन बजार चाहिँ माथि गइ नै रहेको छ। र अहिले चाहिँ के हुन्छ भन्दाखेरि अब एउटा सेक्टर घट्यो अथवा एउटा स्टक घट्यो भने अर्को स्टक बढी नै हाल्छ होइन, त्यसरी स्टकहरूमा चाहिँ रोटेसन भइरहेको हुन्छ र एउटा चाहिँ अब थोरै घट्ने होइन। र अहिले हेर्छौँ भने चाहिँ यो खासै घटेको पनि छैन स्टकहरू होइन, जस्तो कि अब 4-5% नै नेगेटिभ खासै त्यस्तो हानेको चाहिँ स्टकहरू कमै रहेको छ यो हप्तामा होइन, 1-2% हान्छ, पछि फेरि बजारको चाहिँ अन्तिम सेसन 2 बजेपछि चाहिँ फेरि त्यो माथितिर नै क्लोज भएर बसिरहेको हामीले देख्न सक्छौँ है त। त्यो भएको कारणले डेली बेसिसहरूमा पनि राम्रो भइरहेको छ। र अब के छ भन्दाखेरि अब जति माथि माथि जान्छ होइन त्यही अनुसारको चाहिँ जुन हाम्रो क्यान्डलको साइज हुन्छ होइन र भोल्युम त्यो चाहिँ म्याच गर्नुपर्ने हुन्छ। अब हिजो र आजको दिनमा चाहिँ प्रोफिट बुकिङहरू मजाले भइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अब ठुला खेलाडीहरू स्मार्ट मनी भन्नुहोस्, अपरेटर भन्नुहोस्, उहाँहरूले चाहिँ मजाले बेची पनि राखेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किन भन्दाखेरि प्राइस अनुसारको चाहिँ अब साइज त्यही अनुसार जानुपर्ने हुन्छ। जस्तो कि उदाहरणको लागि 22 जुलाईमा चाहिँ हामी हेर्छौँ भने चाहिँ ठुलो होइन 2.8% बढेको छ र यसमा 20 अर्बको चाहिँ कारोबार आएको छ। त्यसै गरी हिजोको दिनमा चाहिँ 20 अर्बकै कारोबार आएको छ, तर त्यो लेभलको चाहिँ बनेन होइन, भनेपछि सेलिङ चाहिँ आइ पनि रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र आजको दिनमा पनि अझ सेलिङ चाहिँ आएकै छ होइन, आज पनि अब 18-19 अर्ब जति चाहिँ हानेको छ भनेपछि त्यही भएर पनि यहाँलाई चाहिँ मैले सतर्कता अपनाउँदै जानु सकेसम्म चाहिँ अब भनेको चाहिँ रिस्क कमवाला होइन, प्रोफिट भन्दा पनि रिस्क कमवालातर्फ चाहिँ अहिले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने छ भन्ने कुरा है त। त्यो भएको कारणले त्यसरी चाहिँ अब जानुपर्ने हुन्छ। अब लोवर टाइम फ्रेमहरूमा खासै त्यस्तो केही भनिराख्नु पर्दैन होइन, किन भन्दाखेरि हिजोको हाईलाई पनि ब्रेक गरेको छैन, लोलाई पनि ब्रेक गरेको छैन होइन। त्यो भएको कारणले हिजो जुन यहाँलाई मैले सेयर गरेको छु त्यही नै इन्ट्याक्ट रहन्छ। अब आइतबारको दिनतिर चाहिँ अलिकति प्रोफिट बुकिङहरू अलिकति बेचौँ बेचौँ लागेको स्टक त्यस्तो केही यहाँहरूले चाहिँ हेर्दै हुनुहुन्छ होइन। जस्तो कि अब आज पनि यो हिजोको हाई होइन 2991 त्यो लेभलभन्दा माथिसम्म चाहिँ अलिकति जाने प्रयास त गर्यो, तर त्योभन्दा माथि ब्रेक गर्न सकेन होइन, र लो पनि तपाईँको माथितिर नै बसेर चाहिँ बनेको छ। त्यो भएको कारणले अब अलिकति यहाँहरूले एउटा लेभल सोध्नुहुन्छ भने 2945 अथवा यसलाई राउन्ड फिगरमा 40 पनि राख्न सक्यो। 2940 माथि रहेसम्म चाहिँ हामीले सक्दो होल्ड गर्दै जान्छौँ होइन, र प्रोफिट बुकिङहरूलाई पनि हामीले केही समय वेट गर्छौँ र सिफ्टिङहरू गर्नु पर्यो, किन भन्दाखेरि सेक्टरहरू त रोटेसन भइरहेको हुन्छ होइन, र राम्रो भोल्युमहरू आइरहेको स्टकहरूतर्फ हामी अझ बढी त्यहाँतिर जानुपर्ने हुन्छ र सिफ्टिङको लागि हो भने चाहिँ हामीले गर्न सक्यो होइन, नभए चाहिँ अब सेटलमेन्टहरू मिलाउनु पर्ने अथवा कम किताबको धेरै लस भएको स्टकहरूलाई होइन सकेसम्म चाहिँ हामीले पार्सियली एक्जिट पनि अब चाहिँ गर्दै जानुपर्ने त्यो समय चाहिँ आइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ अब अहिले चाहिँ सम्भवतः धेरै पोर्टफोलियोमा धेरै स्टक पनि भयो होला, त्यो सेक्टरको पनि 3वटा किनेको छ, त्यो सेक्टरको पनि 3वटा किनेको छ, सबैको चाहिँ 3-4 3-4 गर्दै गर्दाखेरि त सेक्टरहरू त अब हाम्रो नेप्सेमा त 11-12वटा छ होइन, सबैको इन्टु 3 गरेपछि त केही न 30-40वटा जस्तो त हुन पनि आउन बेर छैन। त्यो भएको कारणले चाहिँ आफ्नो पोर्टफोलियोमा धेरै स्टक पनि राख्नुहुन्न। मार्केटमा भनौँ अलिकति प्यानिक सिचुएसन, किन भन्दाखेरि हाम्रो मार्केट धेरै नै अलिकति न्युज ड्रिभन पनि रहेको छ, थोरै मात्र नेगेटिभ न्युज आयो भने नि एकैचोटि घटिदिने होइन, त्यस्तो टाइप पनि रहेको छ। त्यो भएको कारणले अलिकति त्यसलाई पनि ख्याल गर्दै पनि जानुपर्ने हुन्छ है त। र यही छ नेप्सेको समग्र यहाँहरूलाई मैले सेक्टरहरूमा के के कस्तो भइरहेछ सम्पूर्ण यहाँहरूलाई मैले सेयर गरेँ। र अब यहाँहरूको स्टकको एनालाइसिस हेरौँ। टिकटकतिर यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस हेरौँ है त। र पहिलो स्टक रहेको छ एनटिसी। एनटिसी चाहिँ थोरै थोरै हुँदै बढी नै रहेको छ। अब एनटिसीले नेप्सेमा पनि अलिकति वेटेज कभर गर्छ होइन। एनटिसी यदि 5% भन्दा माथि गयो भने चाहिँ नेप्से पनि मजाले बढ्ने त्यो सम्भावना चाहिँ त्यो चाहिँ रहन्छ। र त्यो भएको कारणले चाहिँ अब जस्तो कि यो पहिलाको स्विङहरूतिर बजारलाई चाहिँ नेप्सेलाई अलिकति माथि टिकाउनु पर्यो भने एनटिसीका खेलाडीहरूले चाहिँ एनटिसीलाई चाहिँ पोजिटिभ बनाइदिन्छ होइन, र नेप्से पनि मजाले माथि नै टिकाइरहेको त्यसरी पनि माहौलहरू चाहिँ बनिरहेको हामीले देख्न सक्छौँ। जस्तो कि अब रिसेन्टली बिबिसीहरूमा चाहिँ होइन जुन भएको इक्जाम्पलहरू यहाँलाई मैले सेयर गरिरहेको हुन्थेँ होइन, एनटिसीमा पनि त्यो लेभलको चाहिँ क्षमता रहेको छ। र अब चार्ट अनुसार हामी जान्छौँ भने अब एनटिसी चाहिँ अहिलेको लागि थोरै थोरै बढिरहेको छ। मार्केट बढिसकेपछि सबै स्टक बढ्छ भने चाहिँ एनटिसी पनि बढी नै रहेको छ होइन। अब एनटिसीमा चाहिँ के छ भन्दाखेरि भोल्युमदेखि लिएर त्यो सबै चाहिँ हेर्नुपर्ने हुन्छ, त्यस्तो खासै चाहिँ छैन होइन। अब अहिलेको लागि चाहिँ एभरेज लाइन आसपासतिर आएको छ, तर कम्पनी अनुसारको भोल्युम चाहिँ छैन। अब 20-30 हजार मात्र किता कारोबार चाहिँ भएको छ होइन। र एनटिसीमा चाहिँ अलिकति हेर्छौँ भने केही नभए पनि 100देखि 200 के माथि होइन, पहिलातिरको अलिकति राम्रो हुँदाखेरि हेर्छौँ भने 100देखि 200 केसम्मको चाहिँ भोल्युम आइरहेको हुन्छ है त। पहिला यसरी बढ्दाखेरि भनेपछि भोल्युम निकै कम छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र अब एनटिसी चाहिँ अब अझै हामीले नयाँ नयाँ किन्छौँ भने केही समय हामीले अलिकति वेट गर्न सक्यो होइन। तर हुनेहरूले चाहिँ थोरै घट्दाखेरि बाईको लागि हेर्न सक्यो। त्यो लेभल भनेको एउटा 900 बिलो चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। 900 बिलो आउँदाखेरि चाहिँ थप्ने, पछि फेरि चाहिँ अब राम्रो पर्फर्म भइरहेको स्टकहरू छ, अपर्च्युनिटी छ भने त्यता जाने, त्यता भएन भने चाहिँ एनटिसीलाई चाहिँ अब बजार बढिरहेको छ, अहिले चाहिँ होल्ड गर्दै जाने, त्यो पनि हामीले गर्न सक्छौँ। अब यसमा बिस्तारै कस्तो प्राइस एक्सनहरू बनाउँछ त्यो अनुसार चाहिँ पछि हामी जान्छौँ। अहिलेलाई चाहिँ एनटिसी नयाँ बाइकको लागि हो भने चाहिँ वेट गर्नै पर्ने हुन्छ। र एसआरएलआई सोध्नु भएको छ, लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स चाहिँ अहिले के भइरहेछ भन्दाखेरि एक दिन बढ्ने होइन, एक दिन एग्रेसिभ जाने, त्यसै गरी अर्को दिन खासै नबढ्ने, तर घट्दाखेरि पनि धेरै नघट्ने होइन, त्यो चाहिँ भइरहेको छ। अब अस्तिको दिनमा चाहिँ लाइफ इन्सुरेन्स 4%ले बढेको थियो। अब हिजोको दिनमा चाहिँ होइन एसआरएलआई -1.5, त्यसै गरी आज -0.3 भनेपछि खासै घटेको पनि छैन होइन। त्यो हिसाबले चाहिँ अब ठिकै छ, तर अरू स्टकहरू जस्तो होइन एग्रेसिभ चाहिँ बढिहालेको छैन भनेपछि स्टिल लाइफ इन्सुरेन्सहरूमा अझै अवसरहरू हामी खोज्छौँ भने अवसरहरू छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब अझै पनि यहाँहरूले चाहिँ बाई गर्नु भएको थिएन होइन, अब बढ्दै जाँदाखेरि किन्न सक्नु भएको थिएन भने यस्तै लो रिस्कवाला चाहिँ स्टकहरू चाहिँ यहाँहरूले हेर्दै जानुपर्ने हुन्छ है त। र नयाँ बाइकको लागि हो भने पनि यो चाहिँ अहिलेलाई स्टिल तपाईँको रिस्क अनुसार हेर्छौँ भने कम रिस्क रहेको छ, ठिकै रहेको छ होइन। यसलाई चाहिँ हामीले हेर्न सक्यौँ लाइफ इन्सुरेन्सहरूलाई। र आरएसडिसी अब माइक्रो फाइनेन्समा अलिकति राम्रो भइरहेको, हिजोको दिनमा चाहिँ अलिकति केही गिरावट आएको छ -4% होइन। र आज पनि थोरै तल झरेर अन्तिममा चाहिँ 2.6%ले बढेको छ भनेपछि यसमा पनि ठिकै भइरहेछ है त। अब आरएसडिसी चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ पहिलाको हाई होइन, पहिलाको हाईतिरै पुगेर अलिकति सेलिङहरू आएको छ भनेपछि अब यसमा 850 भन्दा माथि जाने बित्तिकै चाहिँ अब हुनेहरूले चाहिँ एउटा कन्टिन्युएसन बाईको रूपमा चाहिँ लिन सक्यो। अब नयाँ बाई हो भने चाहिँ अलिकति रिस्की चाहिँ रिस्की हुनेछ यो 850 भन्दा माथिको ब्रेकआउट बाई होइन, तर हुनेहरूले चाहिँ थप्नको लागि हेर्न सक्यो अथवा अर्को भनेको घटेको बेला पनि एउटा हेर्न सकिन्छ भन्ने कुरा। नभए चाहिँ अब पर्सनली म आफै हेर्छु भने यसलाई चाहिँ केही समय अझै म चाहिँ टाइम वेट गर्छु आरएसडिसीलाई चाहिँ नयाँ बाई हो भने। अब थोरै अरू अपर्च्युनिटी आएन भने चाहिँ आरएसडिसीमा अब पहिलो एक दुई सेसनमै राम्रो भोल्युमहरू आयो भने 850 भन्दा माथि एउटा ब्रेकआउट बाई त्यो पनि हेर्न सकिन्छ, तर रिस्क यहाँहरूको एपाटाइट कस्तो छ त्यो अनुसार जानुपर्ने हुन्छ। र चिलिमे सोध्नु भएको छ। चिलिमे पनि अब हाइड्रो पावरमा बिस्तारै गइरहेको छ होइन, अस्तिको हाईतिर पुगिसकेको छ, 800 580देखि 600को लेभलमा पुग्नै आँटेको छ। त्यसै गरी चिलिमे पहिला पहिला राम्रो गइरहेको स्टकहरू हो होइन, अलिकति हाइड्रोमा फन्डामेन्टली अलिकति राम्रो भनेर हामीले बुझ्नुपर्ने हुन्छ, एकदम पुरानो स्टक पनि रहेको छ। र अहिले एडजस्टेड हाईहरू हेर्छौँ भने 700सम्मको अहिलेको लागि चाहिँ हामीले टार्गेटहरू राख्न सक्छौँ चिलिमेमा पनि होइन। अब नजिकको टार्गेट हो भने चाहिँ 630को टार्गेट राख्न सकिन्छ है त। चिलिमे अब ठिकै छ, चिलिमेमा पनि अब यसमा एउटा ब्रेकआउट बाईहरू गर्न सक्यो। नयाँ बाईको लागि चाहिँ अब यसमा पनि एउटा ब्रेकआउट बाईको रूपमा चाहिँ हामीले हेर्न सक्यो, त्यो भनेको 580 माथितिर एउटा भोल्युमसहित अहिले हाइड्रो पावर पनि बिस्तारै राम्रो हुँदैछ होइन, त्यो भएको कारणले चिलिमे पनि अहिलेको लागि चाहिँ एउटा अवसरको रूपमा चाहिँ हामीले हेर्न सकियो। त्यसै गरी हाथवे सोध्नु भएको छ। हाथवे अब अस्तिको दिन राम्रो गयो, त्यसै गरी हिजोको दिन थोरै घट्यो र आज पनि थोरै नै घटेको छ भनेपछि हाथवे पनि अहिलेको लागि ठिकै छ। बिस्तारै बिस्तारै अब हाथवे एउटा इन्भेस्टमेन्टमा रहेको कारणले इन्भेस्टमेन्टका अरू स्टकहरू राम्रो बढिसकेको छ, हाथवेले पनि बिस्तारै बिस्तारै पिकअप लिने त्यो सम्भावना रहन्छ। अब हाथवे अलिकति सेफ बाईतिर हेर्छौँ भने 1280तिर होइन, 1290 बिलोतिर आयो भने चाहिँ हामीले हेर्न सक्यो। र यसको अब टार्गेटहरू यहाँहरू हेर्नुहुन्छ भने टार्गेट अहिलेको लागि चाहिँ इमिडिएट टार्गेट भनेको पहिलाको हाईलाई नै राख्न मिल्छ, त्यो भनेको 1460, यतातिर अलिकति ग्याप पनि रहेछ भनेपछि 1460देखि 90सम्मको चाहिँ एउटा टार्गेट र पहिलाको हाईहरू होइन एडजस्टेड चार्ट रहेको छ यो पनि 1600सम्मको पनि हामीले राख्न सक्छौँ हाथवेमा चाहिँ। र एसएनएलआई सोध्नु भएको छ लाइफ इन्सुरेन्सको। एसएनएलआई पनि अब ठिकै छ, अलिकति राम्रो बढ्ने होइन, त्यसरी घट्दाखेरि चाहिँ कम कम घट्ने। अब।
अब यसमा अलिकति रिट्रेसमेन्ट बाई खोज्छौँ भने नआउन पनि सक्यो, तर रिट्रेसमेन्ट बाई चाहिँ 510 बिलो चाहिँ एउटा सेफ बाई चाहिँ हुन सक्यो। र अर्को बाई भनेको चाहिँ अब इमिडिएटै तपाईँको रिसेन्ट हाई 530लाई चाहिँ एउटा राम्रो भोल्युमसहित ब्रेक गर्छ भने फेरि त्यो पनि अर्को एउटा बाईको रूपमा चाहिँ हामीले हेर्न सक्यो। टार्गेट चाहिँ अहिलेको लागि यसमा राख्छौँ भने 560को एउटा पहिलो टार्गेट, त्यसै गरी अर्को 600सम्मको टार्गेट र 600भन्दा माथि गएपछि अल टाइम हाई बनाउँदै एसएनएलआई पनि जान्छ र एसएनएलआई चाहिँ अहिले लोबाट त्यस्तो एग्रेसिभ बढिहालेको छ चाहिँ छैन भनेपछि आगामी दिनमा यो पनि राम्रो जाने प्रोबेबिलिटी रहन्छ है त। र एनटिसी यहाँहरूले हेरि नै हाल्यौँ, टिकटकतिर यहाँहरूले सोध्नु भएको स्टक एनालाइसिस हेरि नै हाल्यौँ। र अब बाँकी युट्युबतिर यहाँहरूले सोध्नु भएको स्टक एनालाइसिस हेरौँ। एसएमजेसी होल्ड ओर सेल भन्नुभएको छ होइन। एसएमजेसी अब सकेसम्म मैले धेरै दिनदेखि चाहिँ रिपिटेड गरि नै रहेको छु, स्टकहरू हो भने सकेसम्म चाहिँ होल्ड गर्दै जानुपर्ने हुन्छ जबसम्म बजारले साथ दिन्छ होइन, त्यो लेभलसम्म चाहिँ हामी होल्ड गर्दै जानुपर्ने हुन्छ भन्ने कुरा। र एसएमजेसी पनि ठिकै छ मजाले, अब यसमा चाहिँ बाई सिग्नलहरू पनि मजाले आइरहेको छ होइन, यतातिर ब्रेकआउट हुँदै यो चाहिँ गइ नै रहेको छ। अब टार्गेट अहिलेको लागि चाहिँ 680सम्मको एउटा टार्गेट यहाँहरूले राख्न सक्नुहुन्छ र अर्को भनेको चाहिँ पहिलाको हाई भनेपछि 730देखि 750को नेक्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अब सेफ बाई खोज्छौँ भने अलिकति रिट्रेसमेन्ट बाई त्यो भनेको 570को हेर्न सक्यो, तर यो लेभल आउन चाहिँ अलिकति च्यालेन्जिङ नै छ विशेष गरी अहिलेको मार्केटमा है त। र जिएमएफएलआई त्यसै गरी एमइएन भन्नुभएको छ। जिएमएफएलआई माई फाइनेन्समा रहेको छ। अब हिजोको दिनमा फाइनेन्सहरू राम्रो गएको थियो, तर आज फेरि थोरै घटेको छ, त्यस्तो धेरै पोइन्टले त घटेको छैन। अब फाइनेन्सहरूमा चाहिँ अलिकति यो स्वभाव रहन्छ नि है त। अब जिएमएफआईको अहिले इमिडिएट ब्रेकआउट हिजोको दिनमा गरेको छ होइन, त्यो भनेको 520 माथि रहेसम्म चाहिँ मजाले रहन्छ ब्रेकआउट। र अबको टार्गेट जिएमएफएललाई चाहिँ 580सम्म राख्न सक्यो। र फाइनेन्सहरू पनि धेरै घटिसकेपछि चाहिँ होइन अन्डर पर्फर्म गरेर बसिरहेको त्यो हिसाबले पनि अझै पनि फाइनेन्सहरू चाहिँ त्यस्तो राम्रोसँग गइहालेको चाहिँ छैन भनेपछि अझै अपर्च्युनिटी खोज्छौँ भने यी स्टकहरूमा चाहिँ अझै अपर्च्युनिटी चाहिँ रहेको छ है त। त्यसै गरी अर्को एमइएन सोध्नु भएको छ, माउन्टेन इनर्जी। माउन्टेन इनर्जीमा हेर्छौँ भने माउन्टेन इनर्जी पनि अब थोरै थोरै गर्दै गइरहेको छ। पहिलाको हाई यसमा चाहिँ निकै माथिसम्म रहेको छ होइन, त्यो भनेको 1140सम्म पनि गएको छ पहिलातिर। र अहिलेको लागि चाहिँ इमिडिएट रेसिस्टेन्स टार्गेटहरू भनेको चाहिँ 690 ब्रेक गर्नुपर्ने हुन्छ र यो ब्रेक गर्ने पोसिबिलिटी निकै रहन्छ होइन। र टार्गेट चाहिँ अर्को टार्गेट भनेको यहाँहरूले 780सम्मको पनि टार्गेट राख्न सक्नुहुन्छ। अब एमइएन पनि अहिले बढ्दाखेरि चाहिँ थोरै थोरै नै बढिरहेको छ होइन, यसरी थोरै थोरै बढ्दै बढी नै रहेको छ। अब भोल्युम हेर्छौँ भने निकै धेरै धेरै आइरहेको छ। एमइएन पनि यसरी चाहिँ निकै ठुलो कम्पनी चाहिँ भइसकेको छ है त। त्यो हिसाबले पनि अहिले राम्रो चाहिँ हुँदैछ यो पनि। त्यसै गरी युएमएचएल सेल कि होल्ड, त्यसै गरी नोबेल सोध्नु भएको छ। ल, युएमएचएलको हेरौँ। अब युएमएचएल चाहिँ धेरै दिनदेखि के भइरहेछ भन्दाखेरि थोरै थोरै बढ्ने होइन, एक दिन बढ्ने पछि फेरि घट्दाखेरि थोरै थोरै बढ्ने त्यो टाइपको चाहिँ भइरहेको छ है त। निकै तलबाट चाहिँ त्यस्तो टाइपको सेटअप बनिरहेछ होइन, भनेपछि त्यो एक हिसाबले चाहिँ राम्रै हो। अब यतातिर अलिकति यसमा चाहिँ यो दिन फेरि एकैचोटि घटेको छ होइन, त्यसै गरी चाहिँ फेरि इमिडिएटै बढेको छ। यतातिर पनि यहाँहरूले चाहिँ युएमएचएलको एनालाइसिसमा पनि यहाँहरूलाई मैले सेयर गरेको थिएँ होइन। अब यो राम्रो पर्फर्म भइरहेको स्टक एकैचोटि घट्दैन, घटेको बेला चाहिँ थप्ने, पछि फेरि बढेको बेला चाहिँ हामीले अब माथि टिक्न सकेन भने चाहिँ एउटा सेलिङको रूपमा पनि लिने भन्ने कुरा यहाँलाई सेयर गरेको थिएँ। र अहिले पनि हेर्छौँ भने युएमएचएल चाहिँ अब ठिकै टिकी नै राखेको छ होइन। तर अब यसमा अलिकति धेरै लङ टर्मदेखि यहाँहरूले किनेर बस्नु भएको छ भने 540 बिलो जाँदाखेरि चाहिँ एउटा केही प्रोफिट बुकिङहरूको लागि पनि हेर्न सक्यो र नभए 540 माथि रहेसम्म चाहिँ मजाले एउटा होल्ड गर्ने त्यसरी पनि हेर्न सक्यो एउटा। र अर्को भनेको चाहिँ अब युएमएचएल चाहिँ धेरै त्यस्तो प्लस माइनस चाहिँ भइराख्दैन होइन, यसमा चाहिँ त्यो हिसाबले पनि अब हाइड्रो पावरमा अरू पनि धेरै अप्सनहरू छ, त्यो हिसाबले त्यो पनि हेर्न सक्यो। तर पर्फर्मिङको रूपमा चाहिँ अहिले पनि स्टिल युएमएचएल रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। र अब लास्ट स्टक हेरौँ, नोबेल ब्याङ्क सोध्नु भएको छ। अब ब्याङ्किङहरू यो हप्ता खासै पर्फर्मेन्स गरेन भन्ने कुरा होइन, तर घट्दा पनि घटेन, यसरी माथितिर नै एउटा प्राइसमा चाहिँ एउटा साइडवेजको रूपमा बसिरहेको छ है त। भनेपछि अब नोबेललाई नयाँ बाई गर्छौँ भने 560 माथि चाहिँ एउटा राम्रो भोल्युम आउनु पर्यो। त्यो भोल्युम भनेको यो हरियो बार जस्तै 200 के भन्दा माथिको चाहिँ पहिलो 2-3 आवरमा चाहिँ आउनु पर्यो होइन। त्यो आयो भने चाहिँ पछि फेरि नोबेलले चाहिँ पहिलाको हाईसम्म पनि हामीले एक्सपेक्ट गर्न सक्छौँ। अहिलेको लागि टार्गेट चाहिँ नोबेलमा इमिडिएट 600सम्मको हामीले राख्न सक्यौँ।
र यो भनेको चाहिँ अब पहिलाको हाई चाहिँ निकै माथि छ होइन। अब कतिवटा स्टकहरू अल टाइम हाई बनाइसकेको छ, अब ब्याङ्किङका स्टकहरू अझै पनि निकै तल तल रहेको छ। भनेपछि अब अपर्च्युनिटीहरू अझै छ होइन बजारमा, नबिल ब्याङ्कमा नि अझै अपर्च्युनिटी छ, तर बढ्दाखेरि चाहिँ अब 5% भन्दा तल घटबढ भइराख्ने हुन्छ होइन। र ब्याङ्किङहरूलाई चाहिँ अब अपर्च्युनिटी हामीले अब सेक्टरै जाँदाखेरि ब्याङ्किङ सेक्टरले राम्रो पर्फर्म गर्दाखेरि होइन त्यो बेला चाहिँ हामीले हेर्न सक्यौँ, नभए चाहिँ यसमा बजारमा चाहिँ अपर्च्युनिटीहरू धेरै नै छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। र यही नै रहेको छ यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस, त्यसै गरी बजारमा के कस्तो भइरहेछ, अबको बजारको यात्रा र नेक्स्ट हप्ता चाहिँ अब सम्भवतः बजारले जुन हाम्रो टार्गेट लेभल छ त्यसलाई मजाले हिट गर्नेछ होइन। र जोसिनुभन्दा पनि अब रिस्कतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। त्यसै गरी अब बिस्तारै अघि यहाँहरूलाई मैले सेयर गरेको जस्तो स्टकहरू चाहिँ अब बिस्तारै घटाउँदै जाने होइन, त्यसै गरी राम्रो पर्फर्म भएकोमा चाहिँ कसरी बढाउँदै जाने त भनेर पनि हेर्नुपर्ने हुन्छ। र धेरै समयदेखि लसमा भइरहेको स्टकहरू हो भने त्यसलाई पनि पार्सियली एक्जिटको लागि बढेकै बेला हामीले गर्नुपर्ने हुन्छ होइन। पछि फेरि घटेको बेला हामीले त गर्न सकिँदैन, पछि फेरि घटेको बेला त्यही स्टक चाहिँ धेरै घटेर बसिरहेको हुन्छ होइन। त्यसरी पनि हामी चाहिँ एउटा प्लान चाहिँ प्री प्लान गर्दै चाहिँ जानुपर्ने हुन्छ है त। त्यसरी चाहिँ जानुहोला। र आगामी दिनहरूमा पनि बजार त्यसै गरी यहाँहरूले सोध्नुभएको स्टक एनालाइसिस सम्पूर्ण जानकारी लिएर उपस्थित हुने नै छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।